माओवादी एकीकृत समाजवादी र जसपा मिलेर समाजवादी केन्द्र घोषणा गर्ने अन्तिम गृह कार्य, नेतृत्वको जिम्मेवारी र कार्यविभाजन भने टुङ्गो लाग्न बाँकी। कोशी प्रदेशमा अध्यादेशबाट आगामी आर्थिक वर्षको बजेट प्रस्तुत, रोजगारी सिर्जना र कृषि विकास उच्च प्राथमिकतामा। कृषि प्रविधि परिवर्तन हुँदै जाँदा अन्नबालीका लागि मलको प्रयोग गर्ने तरिका समेत फेरिँदै कृषि अनुसन्धान परिषदद्वारा भौगोलिक अवस्थिति अनुसार मलको मात्रा निर्धारण। अस्ट्रेलियाको संसद भवन नजिक बन्न लागेको रुसी दूतावास निर्माणमा प्रतिबन्ध, मस्कोले जासुसी गर्न सक्ने आशंका। र नेपाली खेलकुदलाई सावित्रा भण्डारीको अविस्मरणीय उपहार, युरोपेली क्लबबाट फुटबल खेल्ने सपना सार्थक बन्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म दिवा। अब समाचार विस्तारमा।
सत्तारूढ माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले केही दिनभित्र समाजवादी केन्द्र घोषणा गर्ने तयारी गरेका छन्। केन्द्र निर्माणका लागि सहमति नजिक पुगेको र अन्य केही दललाई समेत समेट्न दलहरूबीच संवाद भइरहेको नेताहरूले बताएका छन्। कार्यगत एकता तत्काल नहुने भएपछि ती दलले समाजवादी केन्द्र बनाउन लागि जनाएका हुन्। नेत्रविक्रम चन्द नेतृत्वको कम्युनिस्ट पार्टीलाई पनि समेट्ने तयारी भएको छ। एकीकृत समाजवादीका प्रवक्ता जगन्नाथ खतिवड़ाले केन्द्र घोषणाका लागि अन्तिम तयारी भएको जानकारी दिनुभयो। उहाँका अनुसार त्यसबारे निर्णय गर्न आज सो पार्टीको सचिवालय बैठक बोलाइएको छ। प्रवक्ता खतिवड़ाले अन्य दलभित्र पनि आन्तरिक छलफलपछि केन्द्र घोषणा गर्ने तयारी भएको बताउनुभयो। यता माओवादी केन्द्रले विगतमा आफूबाट विभाजित भएर बनेको चन्द नेतृत्वको पार्टीलाई समाजवादी केन्द्रमा ल्याउन प्रयास गरिरहेको छ। चन्दलाई सहमतिमा ल्याउन पार्टी उपाध्यक्ष कृष्णबहादुर महरालाई जिम्मेवारी दिएको छ। माओवादी केन्द्रका एक स्थायी समिति सदस्यका अनुसार समाजवादी केन्द्र निर्माणका लागि सहमति भए पनि नेताहरूको जिम्मेवारी र कार्यविभाजनको टुङ्गो लागिसकेको छैन। माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहालले केही दिन अघि समाजवादी केन्द्र निर्माणका लागि दस्तावेज तयार भइसकेको बताउनु भएको थियो। समाजवादी केन्द्र बनेपछि राजनीतिक रूपमा तत्कालका लागि प्रधानमन्त्री दाहाललाई फाइदा पुग्ने भएको छ। प्रतिनिधि सभामा माओवादीको 32, जसपाको 12 र एकीकृत समाजवादीको 10 सिट भएकाले समाजवादी केन्द्र निर्माण भए पश्चात संसदीय अङ्कगणितमा प्रधानमन्त्री दाहाललाई सहज हुने भएको हो।
कोशी प्रदेश सरकारले आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गरेको छ। मुख्यमन्त्री हिक्मत कुमार कार्कीले हिजो पत्रकार सम्मेलन गर्दै अध्यादेश मार्फत ल्याइएको बजेट 2080-81 को 36 अर्ब 24 करोड 35 लाख बराबरको बजेट सार्वजनिक गर्नुभएको हो। मुख्यमन्त्री कार्कीले बजेट सार्वजनिक गर्दै भन्नुभयो,
आगामी आर्थिक वर्षका नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न रु 36 अरब 24 करोड 35 लाख 10 हजार विनियोजन गरेको छु। कुल विनियोजन मध्ये चालु खर्च 14 अरब 39 करोड 62 लाख 66 हजार, पुँजीगततर्फ 18 अरब 23 करोड 42 लाख 52 हजार, वित्तीय व्यवस्थापनतर्फ 1 करोड र स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ रु 3 अरब 60 करोड 29 लाख 92 हजार रहेको छ। चालु खर्च मध्येमा सङ्घीय अनुदान बचत फिर्तातर्फ रु 2 अरब रहेको छ।
रोजगारी सिर्जना गर्ने लक्ष्यका साथ ल्याइएको बजेटमा कृषि क्षेत्रका लागि 2 अर्ब 7 करोड रुपियाँ विनियोजन गरिएको मुख्यमन्त्री कार्कीले बताउनुभयो।
उन्नत बिउको आपूर्ति, कृषि उत्पादनको वृद्धि भन्ने नाराका साथ खाद्यान्नको उत्पादकत्व सुधारका लागि उन्नत बिउको आपूर्ति सुनिश्चित गर्न गुणस्तरीय बिउ उत्पादन तथा प्रशोधन पूर्वाधार र बिउ उत्पादनहरूको क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गरिनेछ। उन्नत बिउ उत्पादनमा प्रोत्साहनका लागि बजेटको व्यवस्था गरेको छु। बिउ बिजन उत्पादन, आपूर्ति, गुणस्तर नियमन कार्यलाई व्यवस्थित गर्न कानुनी र संरचनागत व्यवस्था गरिनेछ। कृषि विकासका कार्यक्रमहरू व्यवस्थित रूपमा सञ्चालन गर्न प्रदेशको आगामी 10 वर्ष कृषि विकासको रणनीतिलाई प्रदेशको आवधिक योजनासँग आबद्ध गरी सोही अनुरूप कार्यक्रम सञ्चालन गरिनेछ। कृषि क्षेत्रको रूपान्तरण, व्यवसायीकरण र विविधीकरणका लागि रु 2 अरब 7 करोड विनियोजन गरेको छु।
उद्योगतर्फ 43 करोड, भौतिक पूर्वाधारतर्फ 11 अर्ब 41 करोड 26 लाख, खानेपानी, सिँचाइ तथा ऊर्जातर्फ 5 अर्ब 43 करोड 83 लाख बजेट विनियोजन गरिएको छ। यस्तै स्वास्थ्यतर्फ 3 अर्ब 7 करोड 27 लाख, सामाजिक विकासतर्फ 1 अर्ब 79 करोड 33 लाख, श्रम तथा रोजगार, भूमि व्यवस्था, वन वन्यजन्तु तथा जैविक विविधता, पर्यटन लगायत क्षेत्रमा लोकप्रिय तथा प्रचारात्मक कार्यक्रम तथा योजनामा बजेट विनियोजन गरिएको छ। प्रदेशको संचार क्षेत्रको विकासका लागि प्रदेशको विज्ञापन प्रदेश स्थित संचार क्षेत्रलाई उपलब्ध गराउन कानून निर्माण गरिने बजेटमा व्यवस्था गरिएको छ। प्रदेश प्रमुख परशुराम खापुङले बजेटको अध्यादेश जारी गरेपछि मुख्यमन्त्री कार्कीले सार्वजनिक गर्नुभएको हो।
प्रधान न्यायाधीशमा प्रस्तावित हरिकृष्ण कार्कीले बहुवर्षीय योजना अघि सार्नु भएको छ। बिहिबार संसदीय सुनवाई समितिको बैठकमा उहाँले अदालतमा हुने अनियमितता र भ्रष्टाचारमा शून्य नीति अवलम्बन गर्ने सहितका योजना पेश गर्नुभएको छ। उहाँले न्यायिक सुशासन र सदाचारलाई पहिलो प्राथमिकतामा राखेको बताउनुभयो। कार्कीको कार्यकाल आउँदो 19 साउन 19 सम्म मात्रै बाँकी छ। उहाँले 65 वर्ष उमेर हदका कारण साउन 20 मा अवकाश पाउनुहुनेछ। संवैधानिक परिषदको वैशाख 25 मा बसेको बैठकले कार्कीलाई प्रधान न्यायाधीशमा सिफारिस गरेको थियो। बिचौलिया नियन्त्रण, आर्थिक रूपमा विपन्न असहाय व्यक्तिलाई निशुल्क कानुनी सेवा, महिला र पारिवारिक विवाद निरूपण गर्न पारिवारिक अदालतको स्थापना लगायत योजना कार्कीले समितिमा पेश गर्नुभएको छ। यसबाहेक न्यायमा सहज पहुँच, न्याय प्रणालीप्रतिको आस्था र विश्वास बढाउने, बढ्दो कार्यबोझ र पुरानो मुद्दा व्यवस्थापन, त्यसैगरी फरक मुद्दा व्यवस्थापन पद्धतिको कार्यान्वयन, फैसला प्रभावकारी कार्यान्वयन, न्यायिक प्रक्रियामा सूचना प्रविधिको प्रयोग र संस्थागत विकास गर्ने योजना उहाँले पेश गर्नुभएको छ। न्यायिक स्वतन्त्रता, स्वायत्तता र जवाबदेहिता, स्रोत व्यवस्थापन र आर्थिक अनुशासन कायम गर्ने उहाँको अर्को प्राथमिकता हो। कायम मुकायम प्रधान न्यायाधीश कार्कीले समितिमा कार्ययोजना पेश गरे पनि सांसदहरूले प्रतिप्रश्न गर्न बाँकी छ। समितिका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराका अनुसार प्रश्नोत्तरको कार्यक्रम आज राखिएको छ। सांसदले सोधेको प्रश्नको कार्कीले जवाब दिएपछि समितिले आज नै निर्णय गर्ने सम्भावना छ। सर्वोच्च, उच्च र जिल्ला अदालतमा गोला प्रथाबाट पेशी तोक्ने व्यवस्था सुरु गरेपछि न्याय निरूपणमा सहज भएको र अदालतप्रतिको आलोचना घटेको उहाँले बताउनुभयो। गोला प्रथाबाट पेशी तोक्दा विगतको भन्दा 60% अनियमितता घटेको उहाँले दावी गर्नुभयो।
सरकारले राष्ट्रिय सुरक्षा परिषदको सल्लाहकारमा शंकरदास बैरागीलाई नियुक्त गरेको छ। 3 महिनापछि अवकाश पाउन लागेका बैरागीलाई मुख्य सचिवबाट राजीनामा गराएर राष्ट्रिय सुरक्षा परिषदको सल्लाहकारमा नियुक्त गरिएको हो। राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष स्वयं प्रधानमन्त्री रहने व्यवस्था छ। त्यस्तै रक्षा मन्त्रालयका सचिव राष्ट्रिय सुरक्षा परिषदको सदस्य सचिव हुने व्यवस्था छ। यस्तै परिषदमा रक्षा मन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री, अर्थमन्त्री, नेपाल सरकारका मुख्य सचिव र प्रधान सेनापति सदस्य रहन्छन्। प्रधानमन्त्रीको सचिवालयका अनुसार बैरागीले सल्लाहकारका रूपमा प्रधानमन्त्री पुष्पकमल दाहालबाट शपथ समेत लिइसक्नु भएको छ। सरकारले बैरागीलाई मन्त्री सरको सुविधा दिएर राष्ट्रिय सुरक्षा सल्लाहकार बनाएको हो। मुख्य सचिव हुनुअघि बैरागी परराष्ट्र सचिव हुनुहुन्थ्यो। यसैबीच मन्त्री परिषदले वैकुण्ठ अर्याललाई मुख्य सचिवमा नियुक्त गरेको छ। मन्त्री परिषद बैठकपछि परराष्ट्र मन्त्री एनपी साउदले अर्याललाई वरिष्ठताका आधारमा मुख्य सचिव बनाउने निर्णय गरिएको जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
खेतीको सिजनमा चाहिने मल नपाउँदा किसानहरूले वर्षेनी हैरानी खेप्दै आएका छन्। मुख्य बाली धान, गहुँ र मकै लगायतलाई चाहिने मल विदेशबाट आयात गर्नुपर्ने बाध्यताका बीच सरकारले पर्याप्त मात्रामा उपलब्ध गराउन सकेको छैन। यस्तो अवस्थामा कृषि अनुसन्धान परिषदले भौगोलिक अवस्थिति अनुसार खेतीका लागि प्रयोग गरिने मलको मात्रा निर्धारण गरेको छ। कृषि प्रविधिमा आएको परिवर्तनसँगै मल प्रयोग विधि समेत फेरबदल भएपछि नेपालमा 47 वर्षपछि धान, मकै र गहुँ बालीका लागि स्थान विशेषमा रासायनिक मल प्रयोग गर्न सिफारिस भएको हो। त्यसैले उत्पादनलाई वृद्धि गर्ने लक्ष्यसहित सिफारिस गरिएको मलको प्रयोगबारे किसानलाई जानकारी गराउनु पर्ने देखिएको छ।
बाली बिरुवाबाट धेरै उत्पादन लिन थोरै मात्रामा मल प्रयोग गर्दा बढी उब्जनी हुने गरी अत्याधुनिक प्रविधि र विभिन्न रसायनको सम्मिश्रणबाट तयार गरिएका पदार्थलाई रासायनिक मल भनिन्छ। दोस्रो विश्व युद्धको समाप्तिपछि विश्वमा निम्तिएको भोकमरीलाई न्यून गर्न हरित क्रान्तिको सुरुवात गर्दै रासायनिक मलको उत्पादन र प्रयोग गर्न थालिएको थियो। नेपालमा सन् 1976मा पहिलो पटक माटो विज्ञान तथा कृषि रसायन विज्ञान महाशाखाले बालीको लागि मलको मात्रा सिफारिस गर्यो। सोही मात्रा अनुसार कृषकले 47 वर्षदेखि मल प्रयोग गर्दै आएका छन्। तर पछिल्लो समय बढ्दो कृषि प्रविधि अनुसार मलको मात्रा पनि फरक पर्ने भन्दै कृषि अनुसन्धान परिषद नार्कले धान, मकै र गहुँ बालीका लागि स्थान विशेष मल खाद सिफारिस गरेको छ। यी बालीका लागि स्थानीय माटोको उर्वरा शक्ति र हालको उत्पादनलाई ध्यान दिई स्थान विशेष मलखाद सिफारिस गरिएको नार्कले जनाएको छ। हावा पानी र जात अनुसार फरक फरक मात्रा सिफारिस गरिएको सम्बद्ध अधिकारीहरूले बताएका छन्। मलखाद सिफारिसको महत्वबारे राष्ट्रिय माटो विज्ञान अनुसन्धान केन्द्रका प्रमुख डाक्टर श्री प्रसाद विष्ट भन्छन्।
फर्टिलाइजर भनेको चाहिँ लगभग हामीले क्रप प्रोडक्सनको इन्जिन हो। त्यसले गर्दाखेरि उत्पादन बढाउनको लागि लगभग 25% सहयोग पुर्याउँछ उत्पादन वृद्धि लागि। र मल भन्ने बित्तिकै हामीले रासायनिक मल मात्रै बुझ्नु हुँदैन, मल भनेको प्राङ्गारिक मल पनि हो। त्यसले गर्दा ब्यालेन्स फर्टिलाइजेसन चाहिँ सबभन्दा इम्पोर्टेन्ट हो। दुइटैको सन्तुलित हिसाबले प्रयोग गर्नु उत्तिकै जरुरी छ।
बालीको राम्रो उत्पादन हुन 16वटा पोषक तत्व आवश्यकता पर्दछ। बिरुवालाई प्राकृतिक रूपमा 13वटा पोषक तत्व कार्बन, हाइड्रोजन र अक्सिजन प्राप्त हुन्छ। प्राङ्गारिक, जैविक र रासायनिक मलबाट बाँकी 13वटा पोषक तत्व बालीले लिन्छ, जसमध्ये बालीका लागि मुख्य पोषक तत्व नाइट्रोजन, फोस्फोरस र पोटास हुन्। क्याल्सियम, म्याग्नेसियम र सल्फर सहायक पोषक तत्व हुन् भने बालीका लागि आवश्यक पर्ने iron, manganese, copper, zinc, boron र क्लोरिन सूक्ष्म पोषक तत्व हुन्। यी तत्वहरू रासायनिक मलबाट बाली र बिरुवालाई उपलब्ध हुन्छ। बिरुवाका लागि मल खादको सिफारिस गर्दा माटोको गुणस्तर अनुसार ध्यान दिनुपर्ने कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर दीपक कुमार खराल सुझाव दिन्छन्।
इम्प्लिकेसन, यसको असर र प्रभाव के हो यो सिफारिसको भन्ने बारेमा नाकले एउटा चाहिँ वैज्ञानिक मार्फत चाहिँ एउटा चाहिँ अध्ययन अनुसन्धान गराएर यसको प्रभाव के हो भन्ने बारेमा पनि यसले चाहिँ दियो। सिफारिस त 120 भयो, योभन्दा बढी हाल्दाखेरि माटो बिग्रिन्छ भनेर सचेत हुने किसिमको पनि सूचना र सन्देशहरू चाहिँ हामीले किसानलाई दिन आजका दिनमा जरुरी छ।
मुलुकभर औसतमा धान बालीका लागि नाइट्रोजन 126 किलो, फोस्फोरस 37 किलो र पोटास 40 किलो प्रति हेक्टर सिफारिस छ। वर्णशंकर जात धानका लागि नाइट्रोजन 150 किलो, फोस्फोरस 50 र पोटास 60 किलो प्रति हेक्टर सिफारिस छ। धानमा जिंक करिब 2.5 केजी र बोरोन 1 केजी प्रति हेक्टर प्रयोग मात्र उल्लेख छ। यस्तै गहुँ बालीका लागि नाइट्रोजन औसतमा 125 किलो प्रति हेक्टर प्रयोग गर्न भनिएको छ। फोस्फोरस र पोटास 50-50 किलो प्रति हेक्टर प्रयोग गर्न सिफारिस छ। गहुँ बालीमा बोरोनको प्रयोग 1.5 किलो प्रति हेक्टर सिफारिस छ। यस्तै खुल्ला सेचित मकै जातका लागि नाइट्रोजन 123 किलो, फोस्फोरस 60 किलो र पोटास 40 किलो प्रति हेक्टर प्रयोग गर्न सकिन्छ। वर्णशंकर मकै बालीमा नाइट्रोजन 165 किलो प्रति हेक्टर, फोस्फोरस र पोटास 60-60 किलो प्रति हेक्टर प्रयोग गर्नुपर्ने नार्कले जनाएको छ। प्राङ्गारिक मलको मात्रा पनि बाली अनुसार भिन्न भिन्नै सिफारिस छ। नेपालमा चलनचल्तीका मल प्रयोगबारे केन्द्रका प्रमुख डाक्टर विष्टले भने,
धान र गहुँको लागि एक कट्ठा बराबर 200 केजी कम्तीमा त्यसरी हो र रोपनीको लागि चाहिँ 300 केजी प्रति रोपनी हो। प्राङ्गारिक मलहरू गर्ने जरुरी छ। तराईको लागि डिएपी चाहिँ 2 केजी 900 ग्राम प्रति कट्ठा, युरिया 7 केजी 600 ग्राम, म्युरेट अफ पोटास जुन पोटास भनेर भन्छौँ त्यो 2 केजी 800 ग्राम। मध्य तराईमा पोटासमा मात्रै फरक छ, पोटास 2 केजी 200 ग्राम जति हाल्नुपर्छ र अघि पूर्वी तराईको जस्तै पश्चिम तराईको पनि अरू चिजमा सबै बराबर छ, तर युरिया चाहिँ 8 किलो 200 ग्राम हाल्नुपर्छ युरिया चाहिँ प्रति कट्ठा।
राष्ट्रिय माटो विज्ञान अनुसन्धान केन्द्रले भौगोलिक अवस्थिति अनुसार मलखाद प्रयोगको सिफारिस गरेको हो। धान, गहुँ र मकै बालीमा प्राङ्गारिक मल उपलब्धता अनुसार बढी राखेमा राम्रो उत्पादन लिन सकिने विज्ञहरू बताउँछन्। कृषि प्रविधिमा आएको परिवर्तनसँगै गरिएको सिफारिस अनुसार मल प्रयोगबारे किसानहरूलाई सिप सिकाउनु महत्वपूर्ण हुने देखिएको छ। रेडियो कान्तिपुरका लागि सरिता थारू।
कान्तिपुर सविस्तार।
शिक्षा मन्त्रालयबाट अनुमति लिई सुरु कान्तिपुर हिसान शैक्षिक मेला हिजो अपराह्न काठमाडौँ महानगरपालिकाले अचानक रोकेको छ। कक्षा 11 र स्नातक तहमा भर्नाको तयारीमा रहेका विद्यार्थी लक्षित राजधानीका 75 शिक्षण संस्थाको सहभागितामा कार्यक्रम आयोजना गरिएको थियो। 2 लाख विद्यार्थी तथा अभिभावक आउने अपेक्षासहित सुरु गरिएको कार्यक्रम जिल्ला प्रशासन कार्यालय र काठमाडौँ महानगरपालिकालाई जानकारी दिएर भ्रिकुटी मण्डपमा सञ्चालन भएको थियो। हिजो बिहानबाट सुरु भएको मेला बन्द गराउन नगर प्रहरी राजु पाण्डेको नेतृत्वको टोली मेलास्थल भ्रिकुटी मण्डप पुगेको थियो। एसईई तथा कक्षा 12 को नतिजा सार्वजनिक नहुँदै शैक्षिक मेला आयोजना गरिएको भन्दै रोक लगाएको महानगरको शिक्षा विभागले जनाएको छ। विभाग प्रमुख सीताराम कोइरालाले मेलामा विद्यार्थी भर्ना गराउने, शुल्क र छात्रवृत्तिबारे जानकारी गराउने गतिविधि भएकाले त्यसैका आधारमा बन्द गराउन निर्देशन गरिएको बताउनुभयो। शिक्षा मन्त्रालयको शैक्षिक परामर्श शाखाबाट अनुमति तथा जिल्ला प्रशासन कार्यालय काठमाडौँ र महानगरपालिकालाई जानकारी दिएर मेला आयोजना गरिएको आयोजकको भनाइ छ। हिसान उपाध्यक्ष तथा मेला आयोजक टङ्कराज आचार्यले एसईई र कक्षा 12 को परीक्षा दिएर नतिजा पर्खिरहेका विद्यार्थी तथा तिनका अभिभावकले त्यसपछिको शिक्षाका बारेमा चासो राख्छन्, त्यसैले उपयुक्त अन्तर्क्रियाको फोरमका रूपमा मेला आयोजना गरिएको हो। तर हाम्रो उद्देश्यलाई महानगरले सकारात्मक रूपमा लिन सकेको छैन। आयोजकले विद्यार्थी भर्ना आकर्षित हुने गरी शुल्क विवरण वितरण नगर्ने, छात्रवृत्ति लगायतका विषयमा पनि जानकारी नदिने, शिक्षा मन्त्रालय र काठमाडौँ महानगरपालिकाको निर्देशन अनुसरण गर्ने प्रतिबद्धता सहितको निवेदन महानगरलाई दिएको छ। तर आजदेखि मेला हुने नहुने विषयमा महानगरले कुनै निर्णय नदिएको आयोजकले जनाएका छन्।
चीनले नेपाललाई ग्लोबल सेक्युरिटी इनिसिएटिभ GSI र ग्लोबल सिभिलाइजेसन इनिसिएटिभ GCI मा सहभागी हुन ताकेता गरेको छ। चीनले GSI मा नेपालको सहभागिताका लागि तेस्रो पटक र GCI मा सहकार्य गर्न पहिलो पटक आग्रह गरेको हो। नेपाल भने यी विषय सुरक्षा रणनीतिसँग जोडिएका कारण GSI लाई अघि नबढाउने र GCI लाई नयाँ भएको कारण अध्ययनकै क्रममा रहेको जनाएको छ। सरकारी स्रोतका अनुसार नेपालले आधिकारिक रूपमा चीनलाई आफ्नो जवाफ भने दिइसकेको छैन। तर चीनले अघि सारेको विकास सम्बन्धी कार्यक्रम ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ GDI मा भने नेपालले सहकार्य गरिरहेको छ। GSI मा सुरक्षा सम्बन्धी कार्यक्रम रहेको र नेपालको परराष्ट्र नीति असंलग्न रहने तथा कसैको पनि सुरक्षा गठबन्धनमा नलाग्ने निचोडका कारण नेपालले सो कार्यक्रममा सहभागिता नजनाउने उल्लेख गरेको हो। परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्साल चीनले ल्याएको ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ GDI मा नेपालले सहभागिता जनाए पनि GSI सुरक्षा सम्बन्धी विषयसँग पनि जोडिएका कारण अहिले अघि नबढाउने गृहकार्य भइरहेको बताउनुहुन्छ। उहाँले नयाँ GCI का बारेमा पनि नेपाल अध्ययनकै क्रममा रहेको बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानको अध्यक्षमा गणेश कार्की निर्विरोध चुनिनु भएको छ। निर्वाचन समितिले प्रतिस्पर्धी किरण मल्लको उम्मेदवारी खारेज गरेपछि कार्की निर्विरोध हुनुभएको हो। 25 कार्यकारी सदस्य रहने इप्पानमा गणेश कार्की र किरण मल्ल समूह बनाएर प्रतिस्पर्धामा थिए, तर निर्वाचन समितिले मल्लको उम्मेदवारीका लागि योग्यता नपुगेको भन्दै उम्मेदवारी खारेज गरिदियो। 78 सालमा इप्पानको विधान संशोधन गर्दै वरिष्ठ उपाध्यक्ष स्वत अध्यक्ष हुने व्यवस्था गरेको थियो। संस्थाको वरिष्ठ उपाध्यक्ष हुन पदाधिकारी भई एक कार्यकाल सम्पन्न गरेको हुनुपर्ने व्यवस्था छ। मल्ल पक्षका 14 जनाको उम्मेदवारी खारेज भएसँगै अध्यक्षमा कार्की र वरिष्ठ उपाध्यक्ष मोहन कुमार डाङ्गे निर्विरोध हुनुभएको हो। डाङ्गे आगामी कार्यकालका लागि स्वत अध्यक्ष हुनुहुने भएको छ। उपाध्यक्षमा भरत बहादुर खत्री, उत्तम ब्लोन लामा, रामप्रसाद आचार्य, आशिष गर्ग र आनन्द चौधरी निर्विरोध भएको निर्वाचन समितिले जनाएको छ।
के तपाईँ आफ्नो प्रोफेसनल करियरलाई थप उचाइमा पुर्याउन चाहनुहुन्छ?
आउनुहोस्, मेट लाइफमा लाइफ इन्सुरेन्स कन्सल्टेन्टको रूपमा आफूलाई सफलताको शिखरमा पुर्याउनुहोस्। अन्तर्राष्ट्रिय स्तरको तालिम, निरन्तर सिकाई र विकास साथै थुप्रै दिगो सुविधाहरू प्राप्त गर्ने अवसर लिएर मेट लाइफको प्रोफेसनल टिमको सगौरव, सफल र सम्मानित सदस्य बन्नुहोस्।
मेरो आत्मविश्वास, मेरो मेट लाइफ।
इन्सुरेन्स कन्सल्टेन्ट बन्नको लागि www.metlife.com.np मा आफ्नो विवरण पठाउनुहोस् वा TRN type गरी 32288 मा SMS गर्नुहोस्।
मेट लाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
नेपाल दूरसञ्चार प्राधिकरणले सार्वजनिक गरेको पछिल्लो ड्राइभ टेस्ट रिपोर्टमा बागमती प्रदेशको रत्ननगर क्षेत्रमा मोबाइल फोन सेवाको गुणस्तरमा उल्लेख्य सुधार नभएको देखिन्छ। सरकारी स्वामित्वको नेपाल टेलिकम र निजी एनसेल आजिआटाले 79-80 को पहिलो त्रैमासिकमा बुझाएको ड्राइभ टेस्ट रिपोर्टमा कल स्थापना हुन लाग्ने र समय त्यसैगरी 4G नेटवर्कको कभरेजमा समस्या देखिएको थियो। प्राधिकरणले त्यसमा सुधार गरेर 2 महिनापछि पुनः रिपोर्ट बुझाउन निर्देशन दिएको थियो। प्राधिकरणका एक कर्मचारी भन्छन्, दूरसञ्चार सेवाको गुणस्तर सम्बन्धी विनियमावली 2073मा तोकिए बमोजिम सुधार गर्नु भनेर निर्देशन दिएको थियो। तर दुई कम्पनीका नेटवर्कभित्र गत साउनदेखि असोजमा कल स्थापित हुन लाग्ने समय 5 सेकेन्ड वा त्योभन्दा कम हुनुपर्नेमा एनसेलको 5.52 सेकेन्ड र 5.89 सेकेन्ड थियो। नेपाल टेलिकम भन्दा एनसेलको नम्बरमा छिटो कल लाग्ने देखिए भने प्राधिकरणले तोकेको न्यूनतम मापदण्डमा दुवै कम्पनी परेका छैनन्। 4G नेटवर्कको कभरेज सम्बन्धमा पनि नेपाल टेलिकम भन्दा एनसेलको कभरेज राम्रो देखिन्छ। मोबाइल डिभाइसले नजिकको टावरबाट प्राप्त गर्ने सिग्नलको मापन RSP 9 अर्थात् 87 dBs क्षमता नेपाल टेलिकमले 14.02 र RSP 9 अर्थात् 95 dBs क्षमता त्यसैगरी 28.73% देखिएको छ। यसमा एनसेलको भने RSP 9 dBm देखिएको छ। त्यस्तै प्राधिकरण स्रोतका अनुसार नेपाल टेलिकमको 4G सेवा गुणस्तरीय नहुनुमा कम्पनीले 4Gलाई नचाहिने उपकरण चीनबाट ल्याउन नसकेर भएको बताइएको छ। टेलिकमले हुवाईसँग 4Gलाई आवश्यक स्मल सेलका लागि ठेक्का दिए पनि उपकरण आएका छैनन्। एनसेलसँग भने स्मल सेल उपलब्ध भएकाले उसको सेवा गुणस्तर सुध्रिएको बताइएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अस्ट्रेलियाको संसद भवन नजिक बन्न लागेको रुसी दूतावास निर्माणमा प्रतिबन्ध लगाइएको छ। दूतावासको प्रयोग गर्दै मस्कोले जासुसी गर्न सक्ने आशंकामा निर्माण प्रतिबन्ध लगाइएको बीबीसीले उल्लेख गरेको छ। राजधानी क्यानबेरा स्थित संसद भवनको 400 मिटरको दूरीमा रुसले दूतावास भवन निर्माण गर्न लागेको थियो। मुलुकको गुप्तचर विभागको सल्लाहमा सुरक्षा सतर्कता अपनाउनका निम्ति दूतावास निर्माणमा प्रतिबन्ध लगाइएको अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिजले बताउनु भएको छ।
अब खेल प्रसङ्ग। नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी स्ट्राइकर सावित्रा भण्डारी साम्बाले नेपाली खेलकुदलाई अविस्मरणीय उपहार दिने भएकी छन्। युरोपेली क्लबबाट फुटबल खेल्ने उनी पहिलो नेपाली खेलाडी हुँदैछन्। सावित्राले आगामी सिजनका लागि इजरायलको शीर्ष डिभिजन क्लब हापोइल रानानसँग सम्झौता गरेकी छन्। क्लबमा अनुबन्ध भएसँगै लामो समयदेखिको युरोपेली क्लबबाट खेल्ने सपना पूरा हुन लागेको उनले बताएकी छन्।
वनको काँडालाई तिखार्न पर्दैन। सायद लमजुङको सिम्पानी 7 पामचोकमा जन्मिएकी सावित्रा भण्डारीका लागि फुटबल यस्तै थियो। फुटबल खेल्ने मैदान र खेलाडी अभावकै बीच पनि यिनको प्रतिभाले सिम्पानीमै प्रस्फुटन हुने मौका पायो। 4 दिदी बहिनी र 2 भाइ मध्येकी माइली हुन् सावित्रा। आफ्नै सक्रियतामा उनले टोली बनाउँथिन् र गाउँघरमा दशैं तिहार लगायतका चाडपर्वमा फुटबल खेल्थिन्। सन् 2013 को अन्त्यतिर गाउँ स्तरको प्रतियोगितामा उनको फुटबलको कौशल देखेर त्यति बेलाका सहायक रेफ्री शुक्र लामाले उनलाई काठमाडौँमा जान सुझाए। शुक्रकै पहलमा उनले विभागीय टिम एपीएफ क्लबमा सन् 2014मा सम्झौता गरिन्। सोही वर्ष पाकिस्तानमा आयोजित महिला साफ च्याम्पियनसिप खेल्दै राष्ट्रिय टोलीमा स्थान बनाएकी सावित्राले अहिलेसम्म 43 खेलबाट 43 गोल गरेकी छिन्। गोल मेसिनको पहिचान बनाएकी उनले युरोपेली क्लबबाट खेल्ने मौका पाएपछि चर्चा थप चुलिएको छ। युरोपेली क्लबसम्मको फुटबल यात्राबारे उनी भन्छिन्,
वर्षौंदेखिको सपना पुरा भयो, त्यसमै खुसी छु। सोच्न त कहिले पनि सोचिनँ। फुटबल खेलेको लगभग 5-7 वर्ष पछाडि जुन युरो फुटबल चिने पछाडि चाहिँ एउटा चाहिँ आशा पलाएको थियो, त्यति नै। मेरो टिममेट्स, मेरो कोचेसहरू जति पनि हुनुहुन्छ र मलाई फुटबल करियरमा आजसम्म सहयात्रीको रूपमा लिएर हिँड्ने मेरो एपिएफ क्लब, त्यस पछाडि एन्फा, जति पनि फुटबल फ्यान्सहरू हुन्छ उहाँहरूको माया साथ सपोर्टले गर्दाखेरि नै हो।
फुटबल प्रशंसकहरू सावित्रालाई साम्बाको नामबाट बढी चिन्छन्। सहकर्मीहरूले लामो नाम छोट्याएर साम्बा राखिदिए। अहिले यही नाम यिनलाई सुहाएको छ। युरोपेली क्लबबाट फुटबल खेल्ने पहिलो नेपाली खेलाडी बन्न लागेकी साम्बाले भारत र मालदिप्सबाट समेत व्यावसायिक लीग खेलेकी छन्। गत मार्चमा भारतमा सम्पन्न भारतीय महिला लीगमा गोकुलम केरला फुटबल क्लबबाट दोस्रो पटक खेलिन्। गोकुलम केरलाले आई लीगको उपाधिमाथि ह्याट्रिक गर्दा साम्बा आफै दुई पटक सर्वाधिक गोलकर्ता बनिन्। यस पटक पनि आई लीगमा साम्बाले 29 गोल गर्दै सर्वाधिक गोलकर्ता बनिन्। यस अघिको सिजनमा पनि गोकुलमबाटै 16 गोल गर्दै उनी उच्च गोलकर्ता बनेकी थिइन्। भारतीय लीगमा यिनको डेब्यू चाहिँ सेथु फुटबल क्लबबाट भयो। सो संस्करण सेथु च्याम्पियन बन्यो। सुरुवातमा त्यहाँका खेलाडीसँग भिज्न र भाषाका कारण समस्या भएको उनी सुनाउँछिन्। तर फुटबलको सर्वव्यापी भाषामा पोख्त साम्बाले सेथुलाई उपाधि दिलाएरै छाड्यो। साम्बाले हात पारेको उपलब्धि समग्रमा नेपाली फुटबलकै सफलता भएको बताउँछन् नेपाली राष्ट्रिय महिला फुटबल टोलीका मुख्य प्रशिक्षक अनन्त थापा।
युरोपमा खेल्ने पोटेन्सियल छ भनेर मैले विगतका पोस्ट म्याच कन्फरेन्सहरूमा पनि भनिरहेको थिएँ होइन, र त्यो एक्सपेक्टेसनलाई अझ उसले सार्थक बनाएको छ। महिला स्पोर्ट्सको लागि युरोपमा गएर खेल्नु भनेको ठुलो एउटा अवसर हो यो, र मलाई लाग्छ साम्बाले हामीलाई निराश नबनाइकन अझ मेहनत गरेर चाहिँ त्यहाँ आफूले आफूलाई अझ स्ट्रङली पर्फर्मेन्स गरेर चाहिँ प्रुभ गरेर चाहिँ नेपाललाई प्राउड बनाउँछ कि जस्तो लाग्छ। हाम्रो जस्तो राष्ट्रको एउटा महिला खेलाडी युरोपमा खेल्नु भनेको चाहिँ एउटा राम्रो कुरो हो। अब त्यसले चाहिँ अब आउँदो जेनेरेसनहरूलाई पनि अलिकति मोटिभेट गर्छ जस्तो लाग्छ मलाई। महिला फुटबलको चाम अलिकति बढाउँछ जस्तो लाग्छ मलाई।
राष्ट्रिय महिला लीगका दौरान 2077मा नेपाल पुलिस क्लब विरुद्धको खेलमा उनको घुँडामा गम्भीर चोट लाग्यो। कतारमा शल्यक्रिया गराएर 13 महिनापछि उनले गत भदौमा घरेलु मैदानमा भएको महिला साफ च्याम्पियनसिपमा पुनरागमन गरिन्। महिला टिमले खेल्ने मुख्य प्रतियोगिता भनेकै साफ च्याम्पियनसिप र दक्षिण एसियाली खेलकुद साग फुटबल हो। त्यसैले महिला खेलाडीको एक्सपोजर नभएको भन्दै टिप्पणी हुने गरेका छन्। तर त्यसलाई चिर्दै साम्बा युरोपियन क्लबबाट खेल्ने भएकी छन्। उनले पाएको सफलताबारे फुटबल जानकार प्रकाश तिमल्सेना भन्छन्।
साम्बा चाहिँ एउटा त्यस्तो भाग्यमानी खेलाडी हो जसले चाहिँ आफूलाई यो लेभलमा प्रुभ गरिसकेको छ। त्यो प्रुभले गर्दा सायद मलाई लाग्छ उसले युरोपियन क्लबमा गएर खेल्ने एउटा अवसर पाएको छ। यो चाहिँ एउटा नेपाली फुटबलकै लागि पनि एउटा सफलताको हिसाबले मान्नुपर्छ। इन्डिभिजुअली सावित्राको लागि जति फाइदा हो त्यो सँगसँगै नेपाली फुटबललाई पनि एउटा म्यासेज दिने हिसाबले नेपालमा पनि यो खालको यो क्षमता भएको खेलाडीहरू छन् भनेर सायद यसले अरू खेलाडीहरूको लागि पनि भविष्यमा एउटा सम्भावनाको ढोका खोल्छ कि भन्ने आशा लाग्छ मलाई। किनभने अब नेपाली खेलाडीहरूमा विदेशी प्रशिक्षकहरूको पनि आँखा पर्न सक्ने सम्भावना छ। यसले चाहिँ एउटा गेटवेको काम गर्छ कि भन्ने म आशा चाहिँ गर्छु। त्यो चाहे महिला खेलाडीको लागि होस् या पुरुष खेलाडीको लागि होस्, र सम्भावनाको ढोका चाहिँ यसले खोल्यो भन्ने एउटा अनुमान गर्न सकिन्छ।
कतिपय महिला फुटबल खेलाडी खेल जीवनको उत्तरार्धमा छन्, तर एक दशकको अवधिमा सफलताको शिखरमा पुगेकी साम्बा भने युरोपेली क्लबको जर्सी पहिरिएर मैदान उत्रिँदैछिन्। उनले लमजुङबाट सुरु गरेको फुटबल यात्रा अघि बढ़िरहँदा फुटबल प्रेमीले युरोपेली लीगमा समेत एकजना नेपाली महिला खेलाडीको फुटबल कौशल हेर्न पाउने भएका छन्। फुटबलमा साम्बाको मायावी यात्राको छाप अनन्तसम्म रहनेमा शंका छैन, तर यो पदचाप अरूले कति सिक्छन् र त्यसलाई पूरा गराउन फुटबलका सरोकारवाला निकाय कतिको सहयोगी बन्छन् त्यो चाहिँ महत्वपूर्ण हो। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित देशका पहाडी भूभागमा आज मौसम सामान्यतया बदलिरही अन्य स्थानमा सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। पूर्वी तथा मध्य भूभागमा मनसुन प्रणालीको प्रभावले कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 30 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 5:07 भयो भने सूर्यास्त भरे साँझ 7:01 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। साथी नवीन र म दिवा बिदा माग्छौँ। नमस्कार।